नेपाल औषधि उत्पादक संघले 6 महिनासम्म औषधिको अभाव नहुने बताएको छ। भारतले 26 प्रकारका औषधि निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा औषधि अभाव हुने आकलन भइरहेका बेला संघले यस्तो बताएको हो। संघका निवर्तमान अध्यक्ष दीपक प्रसाद दाहालले जनवरीमा मात्रै 38 मेट्रिक टन पारासिटामोल आएको बताउनुभयो।
जनवरी महिनामा मात्रै, यसपालिको जनवरी महिनामा 38 मेट्रिक टन पारासिटामोल आएको छ। भनेपछि त्यो करिब करिब हामीलाई 4 महिनालाई चाहिने चाहिँ कच्चा पदार्थ हो। र फरवरीमा पनि यही मात्रामा पारासिटामोल आएको छ। त्यसले गर्दाखेरि हामीहरूले 3 महिना भनेको तपाईँको हाम्रो कच्चा पदार्थ र तयारी वस्तु गरेर हामीसँग मौद्दात भएको 3 महिना हो। र भर्खरै तपाईँको चाहिँ नेपाल औषधि व्यवसायी सङ्घले पनि जुन प्रेस रिलिज गरेको छ त्यसमा उहाँहरूले पनि 3 महिनाको छ भनेपछि नेपालमा यी वस्तुहरू 6 महिनालाई पुग्नेछन्। त्यसैले यसमा हामी आत्तिनु पर्ने केही पनि छैन।
संघका महासचिव विप्लव अधिकारीले नेपाल 75% औषधिमा आत्मनिर्भर रहेको बताउनुभयो। अप्ठ्यारो अवस्थामा सरकारले विदेशमा माग्नुभन्दा नेपाली उद्योगीहरूलाई प्रोत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो।
आज हामी लगभग चाहिँ 75% औषधिहरू स्वदेशमा नै बनाउँछौँ। 75% औषधिमा हामी आत्मनिर्भर छौँ। हामी आफूले बनाउन सक्ने चिज पनि विदेशीसँग डिपेन्डेन्ट भइरहेको छौँ। मूल कुरा नै यही नै हो। हामीलाई सरकारले गरिदिनु पर्ने स्पष्ट नीति भनेको यो अप्ठ्यारो परिस्थितिमा माग्न जाने होइन, हामीलाई प्रोत्साहन गर्नुहोस्। हामी 2 वर्षभित्रमा नेपाली औषधि उद्योगलाई पूर्ण रूपले आत्मनिर्भर बनाउन सक्छौँ। र आजको स्थितिमा पनि हामी 75% औषधिमा आत्मनिर्भर छौँ। सरकारले जुनसुकै बेला रोक्यो, विदेशीले रोक्यो भने पनि हामी तयार छौँ। विदेशी कम्पनीसँग गएर हार गुहार गर्नुपर्ने स्थिति छैन।
चीनको वुहान सहरबाट फैलिएको कोरोनाको संक्रमणले विश्वलाई नै त्रसित बनाएको छ। भारतले पनि 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा औषधिको अभाव हुन सक्ने भन्दै आकलन भइरहेको बेला संघले 6 महिनासम्म कुनै अभाव नहुने बताएको हो।